सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूलाई डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
आराम आराम एकदम।
अहिले विशेष गरी नेपालमा र नेपाली मिडियामा नेपालको नक्सामा नै नेपालको केही भाग लिम्पियाधुरा कालापानीको केही भाग नभएको र त्यो नक्सालाई सरकारी निकायले नै प्रयोग गरेको भनेर एकदमै भाइरलको रूपमा र त्यो वास्तविकताको रूपमा आइरहेको छ। यहाँलाई त्यो कुरामा धेरै जानकारीको रूपमा पनि लिइन्छ। वास्तविकता के हो, प्रश्न पार्दिनुहोस् न।
हो, यो कुरो उठेको चाहिँ नेपाल सरकारको निशान छापमा भएको नेपालको नक्सा अशुद्ध भयो भनेर कुरा उठ्यो, नापी विभागबाट कुरो उठ्यो। उठेपछि वास्तवमा त्यो नक्सा चाहिँ अशुद्ध हालिएको रहेछ। हेर्नुहोस्, अब त्यो नक्सामा चाहिँ लिपुलेख, कालापानी, लिम्पियाधुरा भारतमा पारेर हालिएको रहेछ। हेर्नुहोस्, त्यो अशुद्ध नक्सा हालिएको रहेछ। यसले गर्दाखेरि नेपालको 372 वर्ग किलोमिटर भूभाग चाहिँ खोटिएको छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो। त्यसमध्येमा 372 वर्ग किलोमिटर कम भएको हुनाले यहाँ हल्ली खल्ली भएको छ। अब यो कसरी भयो भन्ने कुरा पनि आएको छ। हेर्नुहोस्, अघि संविधान निर्माण भएको बेलामा अनि अब नेपाल सरकारको निशान छाप तयार भयो, जुन चाहिँ निशान छाप चाहिँ अब नेपालको संविधानको अनुसूचीमा पनि उल्लेख गरेको छ। त्यो अनुसूचीमा उल्लेख गरेको निशान छापमा हालिएको नक्सा चाहिँ गल्ती रहेछ। हेर्नुहोस्, गल्ती कसरी भयो भन्ने कुरा गर्दाखेरि जसले निशान छाप बनायो उसले जानी जानिकन गल्ती गरेर नेपालको सिमाना कालापानी, लिम्पियाधुरा, लिपुलेख खोटियाको हो। कति ठाउँमा चर्चा यो पनि आएको छ र म के भन्छु नि, होइन, उहाँहरूलाई अज्ञानतावश जस्तो भनौँ, अब एउटा नक्सा उहाँले देख्नुभयो नेपालको नक्सा देखेपछि त्यही नेपालको नक्सा हाल्नुभयो। बजारमा नक्सा किन्न पठाए कसैलाई, जुन नक्सा पाइयो त्यही नक्सा हालियो। यो किन भयो त भन्दाखेरि चाहिँ भारतमा छपाई गरेको नेपालको नक्सामा कालापानी, लिम्पियाधुरा, लिपुलेख कट्टा गरेर अब भारतले नक्सा छपाई गरेर नेपालको बजारमा छ्याप छ्याप्ती छ। हेर्नुहोस्, हाम्रो सरकारी मन्त्रालय, सचिवालय, कार्यालयहरूको अधिकांश पदाधिकारीहरू, जम्मै म भन्दिनँ, अधिकांश पदाधिकारीहरूको कार्यकक्षको भित्तामा झुन्ड्याइएको नेपालको नक्सा पनि गलत छ। किनभने त्यो भारतबाट छापिएर आएको, भारतबाट छापियो अनि तलमाथि डन्डी हालेर ट्याक्क पारिरहेका छन् र त्यो नक्सा सस्तो पनि छ। अनि नापी विभागबाट उत्पादन भएको नक्सा चाहिँ अलि महँगो छ। यद्यपि नापी विभागबाट उत्पादन भएर प्रकाशन भएको नक्सामा चाहिँ लिपुलेख र कालापानी नेपालतर्फै पारिएको छ। हेर्नुहोस्, अब त्यो यति लिपुलेख र कालापानी चाहिँ हालेर नेपाल सरकारको नापी विभागले तयार गरेको नक्सा पनि त्यो हाल्न सकेनन् नेपालको संविधानको धारामा, अनुसूचीमा। म त के भन्छु भनेदेखि नेपालको संविधान मैले पनि किनेर ल्याएको थिएँ सुरुमै, यसो हेरेँ अनुसूचीमा नेपालको राष्ट्रिय झन्डा निर्माण गर्ने विधि मापदण्ड सबै तोकिएको छ, लम्बाइ चौडाइ रङ इत्यादि तोकिएको छ। त्यसको अर्को अनुसूचीमा अब निशान छापको चाहिँ अब नमुना तोकिएको छ। मलाई चाहिँ गजब लागेको कुरा के हो भनेदेखि यत्रा संविधानविदहरूले संविधान बनाए, नेपालको संविधान राष्ट्रियताको कुरा गर्छन्, सार्वभौमिकताको कुरा गर्छन्, भौगोलिक अखण्डताको कुरा गर्छन्। नेपालको शुद्ध नक्सा एउटा नक्सा संविधानको एउटा पानामा अटेन। ती संविधानविद, संविधान बनाउने सांसदहरूले एउटा नेपालको एउटा नक्सा राख्नुपर्छ है भनेर एक पाना बढ्ता खर्च गर्न सकिन्थ्यो नि त। त्यो एक पाना खर्च गर्नलाई कन्जुस्याइ गरेको हुनाले त्यसको फल अहिले नेपाल सरकारले चाहिँ अब अनुसरण गरेको निशान छाप अथवा नेपालको संविधानमा भएको निशान छापमा गल्ती भयो। त्यहाँ शुद्ध नक्सा एउटा हालिदिएको भए अनुसूचीमा नहाले पनि संविधानको अगाडिको पातामा अथवा अन्तिम पातामा एउटा नेपालको नक्सा शुद्ध हालिदिएको भए कसको बाउको के जान्थ्यो, के बिग्रन्थ्यो? यहाँ त त्यही नहालेर अशुद्ध नक्सा खोजेर भनौँ, खोज्दाखेरि अशुद्ध नक्सा पाएर अहिले यस्तो भयो। हेर्नुहोस्, हल्ला खल्ला भएको छ।
यहाँनिर त अलिकति गम्भीर कमजोरी भएको किन देखियो भने अरबौँ खरबौँ खर्च गरेर बनाएको नेपालको संविधान, त्यस्तो संविधान बनाउँदाखेरि धेरै कुरा संवेदनशीलतामा विचार गर्नुपर्ने ठाउँमा सरकारी तवरले जानी जानिकन, तपाईँले अघि नै भन्नुभयो त्यस्तो छ भने जानी जानिकन गरेको जस्तो देखियो। किन देखियो भन्दाखेरि तपाईँ जस्तो एउटा सीमाविद हुनुहुन्थ्यो र नेपालले आधिकारिक नक्सा बनाउने निकाय पनि छ नापी विभाग, त्यहाँ गएर ल्याएर बनाउनु पर्ने ठाउँमा बजारिया इन्डियनबाट थापेर ल्याएको त बनाउनु त त्रुटि, त्यो त सरकारको एउटा गम्भीर त्रुटि, तात्कालीन अवस्थाको गम्भीर त्रुटि मानिन्न र भने।
तथ्य कुरा गर्नुभयो। हेर्नुहोस्, अब नेपाल सरकारको नाप नक्सा सम्बन्धी केन्द्रीय निकाय नापी विभाग हो। नक्सा त नापी विभागबाट ल्याउनु पर्ने। नापीमा एकजना मान्छेलाई नक्सा एउटा चाहियो भनेको भएदेखि नापी विभागले तुरन्त पठाउँथ्यो। तर नापी विभागलाई बेवास्ता गरेर बजारिया नक्सा चाहिँ अब हाल्दाखेरि यस्तो दुर्गति भयो। हेर्नुहोस्, भारतमा पनि हेर्नुहोस्, भारतमा छापेर ल्याएका नक्साहरू यहाँ टोल टोलमा छ्याप छ्याप्ती छन्, पुस्तक पसलमा छ्याप छ्याप्ती छन्। र किनभने तिनीहरू सस्ता छन्। अर्को कुरा यहाँ हेर्नुहोस्, भारतबाट छापेर आएका नक्साको चाहिँ जुन एजेन्ट छ उनीहरूले पहिले नक्सा बाँड्छन्, 10 कपी, 15 कपी, 20 कपी, 50 कपी ठाउँ ठाउँमा लगेर छोड्छन्। त्यसको 6 महिना, 7 महिना, 1 वर्षपछि पैसा उठाउँछन्। हेर्नुहोस्, पैसा लिन आउँछन्। नापी विभागबाट अब सरकारी तौरबाट छापिएको सरकारी सम्पत्ति त त्यसै दिनु भएन, पहिले दिनु भएन। अब एजेन्टहरूले पनि, पुस्तक विक्रेता, नक्सा विक्रेताले पनि गएर पैसा तिरेर, पैसा डिपोजिट गरेर, त्यहाँ अब विक्रेताको रूपमा दर्ता गरेर डिपोजिट गरेर अनि नक्सा ल्याउँदाखेरि चाहिँ झमेला भयो। हेर्नुहोस्, मान्छे झमेलामा पर्न खोज्दैन। जे जुन रेडिमेड तयारी छ, रेडिमेड तयारी नै हो। हिजो आज मान्छेले घरमा खाना त पकाउन छोडिसक्यो, बाहिर गएर सबैलाई हतार छ, सबैलाई व्यवस्थित फास्ट फुड खाने हिँड्ने, टाकटुक अगाडि जे छ त्यही खाएर हिँड्ने। नक्सा पनि बजारिया नक्सा जे पायो त्यही लिएर आएर हानेको हुनाले र नेपालकै सरकारकै केन्द्रीय निकाय, नाप नक्सा सम्बन्धी केन्द्रीय निकायको सामग्रीलाई अब अवहेलना गरेर यस्तो गरिएको हुनाले हो। मलाई लाग्छ उहाँहरूले जानी जानी चाहिँ यस्तो गर्नुभएको होइन, तर अन्जानमा भयो। तर अन्जानमा भन्दाखेरि पनि सरकारी निकायले त सरकारी मापदण्डको कुराहरू पर्ने
सरकारले अन्जानमा भन्न त मिलेन नि, त्यहाँ त नेपाली जनताबाट संविधानसभाबाट जिताएर पठाएका संसदहरू छन् र बुद्धि उनीहरूले राखेका त्यस सम्बन्धी विज्ञहरू पनि पक्कै पनि राखेका छन्। उहाँहरूबाट नै यस्तो कमजोरी हुनु भनेको त यो अन्जान भन्न त मिलेन होला नि।
वास्तवमा चाहिँ कानुन त अन्जान भन्न मिल्दैन। हेर्नुहोस् अब अघि हो।
Ignorance law is no excuse भन्ने छ।
अब हेर्नुहोस्, अब यो यदि नेपालको गलत नक्सा राखेको जुन जसले निशान छाप बनायो त्यसलाई दण्डित गरिन्छ भने संविधान कर्मीहरू, सांसदहरू, सम्पूर्ण संविधान निर्माताहरू पनि दण्डित हुनुपर्छ। किनभने उनीहरूले किन देखेनन् यो कुरो? नेपालको नक्सा एक पाना खर्च गरेर किन संविधानमा हाल्न सकेनन्? त्यो उनीहरू पनि दण्डित हुनुपर्छ यो। त्यस कारणले गर्दाखेरि अब मलाई चाहिँ के लाग्छ भने यो सरकार समस्या उजागर गरेर समस्या समस्या ओकलेर कुनै केही फाइदा छैन। अब कसरी समाधान हुन्छ त यसमा लाग्नुपर्छ। जो भयो, गल्ती भयो, जानेर भयो नजानेर भयो र गल्ती भइसक्यो। अब चाहिँ यी सम्पूर्ण कुराहरू सुधार गर्नुपर्छ, निशान छाप पनि सुधार गर्नुपर्छ, संविधानमा संशोधन पनि गर्नुपर्ला, नक्सा एक प्रति संविधानमा पनि हाल्नुपर्छ। अनि आएर हेर्नुहोस्, अब तपाईँ वेबसाइटमा जानुभयो भने, गुगलमा जानुभयो भने नेपालको सिमाना अशुद्ध छ, कालापानी लिम्पियाधुरा लिपुलेख भारततर्फ चट्ट पारेर गरिएको छ। किन त भने त्यही बजारिया नक्सा भेट्टायो उनीहरूले पनि। नापी विभागको नक्साले एक्सेस पाएन, ठाउँ ठाउँमा टोल टोलमा पुग्न सकेन अघि। त्यस कारणले गर्दाखेरि समस्या समाधान भनेको सद्य नक्सा, शुद्ध नक्सा अब हाल्नु पर्यो। यसको लागि चाहिँ नेपाल सरकारले निर्णय गर्नुपर्छ। नेपाल सरकारले निर्णय गर्यो भने नापी विभाग, नाप नक्सा सम्बन्धी केन्द्रीय निकाय नापी विभाग छ, नापी विभागले नयाँ नक्सा अविलम्ब बनाउन सक्छ। म्यान पावर छ उनीहरूसँग, प्रविधि छ, सामान छ, अघि प्रशस्त बनाउन सक्छ। अर्को कुरो चाहिँ हेर्नुहोस्, अब नक्सा चाहिँ अब सबै कुरा सरकारी तौरबाट, सरकारी स्तरबाट मात्रै गएर साध्य छैन। हिजो आज पहिले पहिले 20-25 वर्ष पहिले सडक चाहिँ सरकारी व्यक्तिले बनाउँथ्यो, हिजो आजको सडक चाहिँ अब कन्ट्र्याक्टर, कन्सल्ट्यान्टले बनाउँछन् होइन। त्यस्तै गरेर नेपालको नक्सा बनाउने कुरो पनि श्री नेपाल सरकारको चाहिँ जुन केन्द्रीय निकाय छ नापनक्सा सम्बन्धी, उसले एउटा मापदण्ड तोकिदिनु पर्यो, त्यसको स्पेसिफिकेसन, नर्म्स, स्ट्यान्डर्ड तोकिदिएपछि र अनि प्राइभेट सेक्टरमा बनेपछि प्राइभेट सेक्टरले बनेको नक्सा लिएर आएर जाँचबुझ इत्यादि गर्ने, स्वीकृति गर्ने र अनि त्यो प्रकाशकले पनि, प्राइभेट सेक्टरको प्रकाशकले पनि नापी विभागबाट यति मितिको अनुमति पत्र अनुसार, यति चलान नम्बर यतिको अनुमति पत्र अनुसार यो नक्सा तयार भएको छ भनेपछि त त्यो त शुद्ध भयो नि, इन्टेग्रिटी भयो नि। त्यस कारणले यस्तो प्रविधि अपनाउनु पर्छ। र अब यो सम्पूर्ण भनौँ अब सरकारको लेटर प्याड, मन्त्रालयको लेटर प्याडहरू भयो, भिजिटिङ कार्डहरू इत्यादिमा चाहिँ नेपालको नक्सा राखिएको चाहिँ सुधार्नुपर्छ। नेपाल सरकारले निर्णय गर्छ। निर्णय गर्यो भने नसुध्रने भन्ने कुरा केही छैन, बिस्तार समय लाग्ला, फेज वाइज तरिकाले सुधार्न सकिएला होइन। त्यस कारणले सरकारले निर्णय गर्नुपर्छ। निर्णय गर्यो भनेदेखि हुनसक्छ।
तर यहाँ गल्ती भइसकेको छ। र अर्को कुरा म यहाँ के भन्न चाहेँ भने यसरी सरकारी तौरबाट गल्तीले कारणले गर्दाखेरि अहिले नेपालमा छ्यापछ्याप्ती विदेशी इन्डियाबाट छापेको नक्सा आउँछ। सबभन्दा त नेपाल सरकारले त्यो इन्डियाबाट ल्याउने नक्सामै बन्देज गएर नेपालको एउटा आधिकारिक निकायबाट जुन प्रकाशित हुन्छ त्यसलाई प्राइभेट सेन्टरमा छापाउनु दिएर चाहिँ व्यापक गराइँदा हुन्छ होला नि।
धेरै राम्रो कुरा गर्नुभयो त। नेपालको नक्सा जब चाहे भारतमा छापियोस्, चाहे अमेरिकामा छापियोस्, चाहे जर्मनीमा छापियोस्, चाहे पाकिस्तानमा छापियोस्, अघि त्यो नक्सा नेपालमा ल्याएपछि त्यो नेपाल सरकारको सम्बन्धित निकायको स्वीकृति त्यसमा छ कि छैन हेर्नु पर्यो। त्यो स्वीकृति दिनुभन्दा पहिलाबाट त्यहाँबाट चाहिँ म्यानुस्क्रिप्ट, नक्साको म्यानुस्क्रिप्ट लिनु पर्यो। लिएर आएर यहाँ चाहिँ एउटा समिति छ, नाप नक्सा समिति भन्ने छ, भूमि व्यवस्थापन मन्त्रालय अन्तर्गत एउटा नाप नक्सा समिति छ, त्यहाँ 10-11 जना विज्ञहरू रहेका छन् विभिन्न मन्त्रालयका। त्यो समितिमा लगेर समितिका विज्ञहरूले जाँचेर सब ठिक छ, सिमाना पनि ठिक छ, अब भनौँ बगेको नदीको धार देखाएको पनि ठिक छ, ठाउँ ठाउँको चाहिँ अब नाम पनि ठिक छ। इन्डियन नक्सामा हेर्नुहोस्, कतिपय ठाउँमा तेह्रथुमलाई तारुथुम भनेर लेखिदिएका छ। हेर्नुहोस्, अब काठमाडौँलाई खटमण्डु भनेर लेखिएको पनि पाएको छ नक्सा। भने यस्तो नक्सा चाहिँ ल्याउन सिमानाबाट नेपालभित्र छिराउनलाई बन्देज गरिनुपर्छ। हेर्नुहोस्, अब भन्सार रहेको छ, प्रहरी चौकी रहेको छ भने जब नक्साको मुठो, नक्साको बन्डल आउँछ भने त्यसमा चाहिँ शुद्ध नक्सा छ कि छैन, अनुमति लिएको छ कि छैन नेपाल सरकारको सम्बन्धित निकायको, त्यो हेरेर मात्रै छाडिनुपर्छ। यति गर्यो भने बन्देज हुन्छ। अब पनि यसरी यो संयन्त्र बनाउनु पर्छ। खालि समस्या मात्रै उकालेर के गर्ने कसो गर्ने मात्रै भयो होइन, समाधानको उपाय यसरी गर्न सकियो भने हुन्छ। र पदाधिकारीहरूले सम्बन्धित विज्ञसँग अलिकति सम्पर्क गर्नु पर्यो। सबै कुरा सरकारी निकायले मात्रै जानेको छ भन्ने कुरो होइन। हिजो आज त हेर्नुहोस्, प्राइभेट सेक्टरमा धेरै एक्सपर्टहरू भइसके अहिले पानीको सम्बन्धमा, जलविद्युतको सम्बन्धमा हेर्नुहोस्।
तर यो समस्या पनि त सरकारले पत्ता लगाएको त होइन होला नि।
सुरुमा चाहिँ त नापी विभागको स्थलरूप नापी महाशाखाको उपमहानिर्देशकले यो कुरा चाल पाउनुभयो र मैले बुझेअनुसार उहाँले गोर्खापत्रलाई पनि लेख्नुभयो अशुद्ध नक्सा भयो भनेर। गोर्खापत्रले छापेकोमा एक दुईवटामा शुद्ध पारे, अनि त्यो फेरि अशुद्धको अशुद्धै भयो।
भनेपछि सम्बन्धित निकायले चासो दिएको कारणले बल्ल थाहा भयो। यो कुरा पहिले नै सम्बन्धित निकायसँग सल्लाह लिएको भए त समस्या आउँदैन थियो होला नि त सरकार।
हो, मैले भने नि, जब चाहिँ अब निशान छापमा नक्सा राख्नु थियो भने सबभन्दा पहिले नापी विभागको नक्सा लिएर आऊ त भनेर भनिदिएको भएदेखि नापी विभागको नक्सा ल्याइन्थ्यो, लिएर आएर त्यो राखिएको भएदेखि शुद्ध हुन्थ्यो। यद्यपि त्यो नापी विभागको नक्सामा पनि सिमाना लिम्पियाधुरासम्म पुग्न सकेको छैन। लिम्पियाधुरा किनभने नेपालको सिमाना 4 मार्च 1816 को सुगौली सन्धि अनुसार त्यसको धारा 5 ले के भन्छ भनेदेखि चाहिँ नेपालका राजा महाराजा उसका उत्तराधिकारीहरूले काली पश्चिमका जनतासँग सम्पर्क गर्ने पाउने छैनन् भनेर काली नदीको सिमाना मानेको छ। र सुगौली सन्धि ताका सर्वे अफ इन्डियाले, ब्रिटिस सर्वे अफ इन्डियाले चाहिँ प्रकाशित गरेको नक्सा चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई रिभर केएलई काली लेखेको प्रशस्त मात्रामा छ भनेपछि त अब नापी विभागले पनि, अब सरकारले पनि अब चाहिँ लिम्पियाधुरालाई सिमाना मानेर नयाँ नक्सा बनाउने र निशान छापको नक्सामा पनि त्यही लिम्पियाधुरामा आधारित रहेर चाहिँ त्यहाँसम्मको सिमानाको नक्सा हाल्ने भनेर भन्नुपर्छ। यसको निमित्त सरकारले निर्णय गर्नुपर्छ अघि, र यसको निमित्त चाहिँ निर्णय गर्नको निमित्त सरकार प्रमुखलाई चाहिँ ज्ञान छैन भने सानो कमिटी बनायो भने नि, नापी विभाग छ, भूमि सुधार व्यवस्थापन, भूमि व्यवस्थापन मन्त्रालयका मान्छे बाहिर पनि विज्ञहरू धेरै छन्, GIS एक्सपर्टहरू छन्, उनीहरूको विज्ञता लिए हुन्छ नि त।
भनेपछि अहिले नापी विभागमा भएको नक्सा पनि अपुरो छ।
अपुरो छ। हेर्नुहोस्, अब मैले भने नि लिम्पियाधुरासम्म जम्मा 372 वर्ग किलोमिटर चाहिँ सिमाना खोटिएको छ। नापी विभागकै नक्सालाई मान्ने हो भने पनि 310 वर्ग किलोमिटर खोटिएको छ। यो क्षेत्रफल कसले निकाल्यो? कोही भन्ला अघि, हेर्नुहोस्, मैले पनि यो क्षेत्रफल मैले निकालेको हुँ, म घमण्ड गर्दिनँ, दम्ब राख्दिनँ, तर विनम्रताका साथ भन्छु, म अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा 4 चोटि अध्ययन गर्न गएँ आफ्नै पैसाले, लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरीमा गएँ आफ्नै पैसाले, अनि अब मौका मिलाएर म बेजिङमा पनि नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा पनि गएँ, नक्साहरू ल्याएँ। नक्साहरू ल्याएर यी नक्सा पर्यन्त 8-10 वटा नक्साहरूको क्षेत्रफल हेरेँ, क्षेत्रफल हेरेर अनि फरक परेकोमा त्यसलाई एभरेज मिलाएर मैले यो चाहिँ निकालेँ। सबभन्दा पहिले क्षेत्रफल निकाल्ने मै हुँ, म घमण्ड चाहिँ गर्दिनँ हेर्नुहोस् अब। र अब त्यसपछि आएर अहिले बजारमा छ्याप छ्याप भएका नक्साहरू जुन 1827 को नक्सा, जुन नक्साले चाहिँ अब कालीको उद्गम लिम्पियाधुरा भन्छ, 1853 को नक्सा, 1850 को नक्सा मैले उतैबाट लिएर आएर फोटोकपी लिएर आएर डलर पैसा तिरेर फोटोकपी गरेर लिएर आएर त्यसपछि मैले यहाँ उजागर गरेँ सञ्चार माध्यममा। अहिले धेरै मान्छेले, धेरै प्रवक्ता, धेरै अध्येताले त्यो हाल्छन्, हेर्नुहोस्, मलाई खुसी लाग्छ। रतन भण्डारी भन्ने जवान अध्येताले त मसँग लगेको 10-12 नक्सा चाहिँ उसको किताबमा हालेको छ। अब अतिक्रमणमा परेको लिपुलेख भनेर भन्नेमा बाहिरको पृष्ठमा नै मैले दिएको नक्सा नै हालेको छ 1827 सनको। त्यो अनुसार काली नदी लिम्पियाधुराबाट उद्गम भएको छ। तर रतन भण्डारीले मेरो नाम उल्लेख गरेको छ, बुद्धिनारायण श्रेष्ठ मार्फत प्राप्त स्रोत भएको छ। कति व्यक्तिले त मसँग नक्सा लान्छन् अनि स्रोत उल्लेख गर्दैनन्। म अहिले ढ्याक्क भनिहालौँ, डाक्टर शास्त्रदत्त पन्त, उहाँको किताब अङ्ग्रेजीमा पनि लेख्नुभएको छ। अब उहाँले मलाई नक्सा माग्नुभयो, मेरो पुस्तक प्रिन्ट गरेको ठाउँमा लैजानुहोस् डाक्टर साहब, तर मेरो स्रोत लेखा राख्नुहोस् है भनेर भन्दाखेरि 8-10 वटा नक्सा उपयोग गर्नुभएछ। तर अब एउटा नक्सामा कि दुईवटा नक्सामा मात्रै उहाँले मेरो नाउँ लेख्नुभयो, अरू चाहिँ उहाँले आफै नक्सा अमेरिका र लन्डनमा गएर चाहिँ आएर चाहिँ उहाँले अध्ययन गरेर ल्याएको जस्तो चाहिँ भनेर उहाँले भन्नुभएछ होइन। त्यस्तो त गर्नु हुँदैन थियो नि त वास्तवमा। मैले पैसा तिरेर ल्याएको मेरो स्रोत कोट गरेको भएदेखि त त्यो नक्सा त आधिकारिक हुन्थ्यो नि। उहाँले कहाँबाट ल्याउनु भयो? किनभने मसँग त त्यो नक्साको लाइब्रेरी अफ कङ्ग्रेसको क्याटलग नम्बर छ, मिति छ, सिरियल नम्बर छ। त्यस कारणले नक्सा भनेको यस्तो सामग्री हो। र फेरि म दोहोऱ्याउन चाहन्छु, नक्सा बहुतै संवेदनशील तत्त्व हो। अहिले निशान छापमा चाहिँ तपाईँले कुरा गर्नुभयो नि, सार्वभौमिकता गयो, 372 वर्ग किलोमिटर भूभाग गयो, त्यहाँ रहेका कुटीका नेपाली जनता, गुन्जी, नाभी, अब गर्ब्याङ, नाभिडाङ इत्यादिका नेपाली जनता विदेशी बासिन्दा भए हेर्नुहोस् अब। तर त्यो 1827 को नक्सा अनुसार लिइयो भने ती नेपाली जनता नै ठहरिन्छन्। त्यस कारणले गर्दाखेरि संवेदनशील कुरो हो, नक्सा सूक्ष्म तरिकाले चाहिँ अध्ययन मनन गर्नुपर्छ। नजान्नेले जान्ने मान्छेसँग सिक्नुपर्छ, जान्ने मान्छेले नजानेकोलाई सिकाउनु पनि पर्छ। कन्जुसाइ गर्नु हुँदैन, बोक्सी विद्याको रूपमा लिनु हुँदैन। बोक्सीले आफ्नामा भएको विद्या मर्ने बेलामा उहीसँग लिएर जान्छ, कसैलाई सिकाउँदैन भने जस्तो गर्न हुँदैन।
जस्तो भारतले त्यसरी नेपालको भूभागै कटौती गरी नक्सा छाप्छ र नेपाल पठाउँछ, यसको कारण चाहिँ के देख्नुहुन्छ?
त्यसको कारण अब भारतले नेपालको सीमा अतिक्रमण गर्नुको कारण के हो त्यो तपाईँ बताउनुहोस्, यसको चाहिँ जवाफ आइहाल्छ। जस्तो उपमाको निमित्त भारतले कालापानी क्षेत्रको अब 370 372 वर्ग किलोमिटर भूभाग मिचिएको छ। हेर्नुहोस्, तपाईँलाई बताउँ, हाम्रो इलाम जिल्लाको पशुपति नगर गाउँपालिकाको फाटकको वडा नम्बर 2 मा आधा रोपनी जमिन मिचिएको छ। हाम्रो आधा रोपनी नेपालभन्दा 22 दोबर ठुलो क्षेत्रफलको भारतलाई नेपालको आधा रोपनी जमिन नपुगेको होला? के भन्नुहुन्छ ल भन्नुहोस्, किन आधा रोपनी मिचियो हाम्रो? त्यही हो यो नक्साको कुरो पनि। हेर्नुहोस्, अब उसलाई आधा रोपनी जमिन नपुगेर मिचेको होइन, यता आधा रोपनी, उता 5 रोपनी, उता 25 रोपनी मितियो, उता 60 रोपनी मितियो, नेपाल तबाह तबाह हुन्छ। बाबा नमिचन बाबा, तिमी के भन्छौ त्यही भन्छौ, मान्छु म।
यो भारतको विस्तारवादी नीति।
विस्तारवादी नीति त म राजनीतिक मान्छे होइन, विस्तारवादी सिस्तारवादी छैन। यो चाहिँ अतिक्रमण विवाद गर्ने र जस्तै अनि एउटा अम्ब्रेलामा राख्न खोज्ने त्यो होला जस्तो लाग्छ मलाई मेरो विचारले।
तर पनि
तपाईँहरू अथवा अहिले हेरिरहनुभएका श्रोता दर्शक इत्यादिले भन्ने कुरा हो, विचार गर्ने। मैले जाने अनुसारको बोलेको मात्रै हुँ मैले।
जस्तो एउटा अध्ययनमा के देखिन्छ भने सन् 1962 को भारत चीन लडाइँमा भारतले उत्तर पश्चिम सीमाको कालापानीमा शिविर खडा गर्यो, सैनिक शिविर। त्यसैलाई अहिले स्थायी रूपमा उसले आफ्नो भूभाग भनिरहेको छ भने विगत 2 वर्ष अगाडि मात्रै भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले चाइनामा गएर चाइनिज राष्ट्रपति सी जिनपिङसँग लिम्पियाधुरा कालापानी एरियामा चाहिँ हामी व्यापारिक नाका, प्रमुख व्यापारिक नाकालाई सहमति नै गरे। यो आधारले हेर्दाखेरि त उनीहरूले आफ्नै भूमि बनाइसके भन्ने त प्रष्टै देखियो नि त।
हो,
यहाँ नक्सामा मात्रै देखेर पनि त भएन होला नि।
सन् 1962 को कुरा गर्नुभयो। सन् 1962 को अक्टोबर नोभेम्बरमा भारत र चीनको बिचमा डरलाग्दो युद्ध भयो। अनि त्यसपछि अब कारण के थियो भनेदेखि भारतमा चाहिँ अङ्ग्रेजले शासन गरेको बेलामा भारत र तिब्बतको सिमाना म्याकमोन लाइन भनेर तानेको थियो। तर चीनसँग कहिले सल्लाह गरेन, त्यो नगरेको हुनाले हाम्रो यो म्याकमोन लाइन होइन भनेर उसले यो अनि आफ्नो सेना अगाडि बढाउँदै बढाउँदै आयो र अनि अब भारतीय फौज पनि चाहिँ प्रतिरक्षा गर्दै गर्दै आयो। तर भारतीय फौज टिक्न नसकेर सर्दै आयो र जब चिनिया फौजहरू अब हाम्रो भारतसँगको सिमाना यो हो भनेर ठ्याक्क अडेपछि भारतीय सेना हारेका भारतीय सेनाले दायाँ बायाँ यसो हेर्दाखेरि कालापानीको संवेदनशील ठाउँ एउटा देखे हेरी, त्यो संवेदनशील ठाउँबाट मा चाहिँ लिपुलेख भन्ज्याङ यस्तो खोज परेको छ। हेर्नुहोस्, दुवैतिर डाँडा अनि यस्तो खोज घाँटी परेको छ। त्यो घाँटी परेको ठाउँबाट चिनिया आयो भने हामी यहीँ गोली ठोकेर बस्छौँ, बस्छौँ भनेर गड्याप्प त्यो कालापानीको भूभाग चाहिँ त्यस्तो संवेदनशीलमा अकुपाई गरेर बसेर अहिलेसम्म बसिराखेको छ अघि। त्यस कारणले गर्दाखेरि यो अब पछिको हो। हेर्नुहोस्, अब यो युद्ध पछिको कुरो हो। यद्यपि हेर्नुहोस्, चीन र भारतको युद्ध हुन लागेको छ भनेर कुरा 3-4 वर्ष अगाडिदेखि नै भारतलाई चस्को थियो। त्यस कारणले गर्दाखेरि 1962 भन्दा करिब 3-4 वर्ष अगाडिदेखि नै त्यो एरियामा साना साना प्रहरीको टुकुडीहरू ठाउँ ठाउँमा राखेको पाइन्छ। तर युद्धको हार भइसकेपछि त क्याम्प नै जमायो। अहिले त हेर्नुहोस्, 7वटा ठुल्ठुला बङ्कर बनाएर, 2टा प्रशासकीय भवन बनाएर, जाडोको बेलामा हात हतियारहरू नजमुन् भनेर सेन्ट्रल हिटिङ सिस्टम बनाएर त्यो अन्डरग्राउन्ड बङ्करबाट एउटा बिल्डिङबाट अर्को बिल्डिङमा जाने त्यस्तो छ। र अनि संसारको माध्यम पनि तगडा राखेको छ, जुन चाहिँ कलकत्ता, दिल्ली, अब चेन्नईसम्म पनि डाइरेक्ट अब राम्रोसँग सम्पर्क हुने भए अवस्थामा राखेको छ भनेदेखि यस्तो अवस्था परेको हुनाले फेरि म कुरा ल्याउँछु निशान छाप, सरकारको निशान छापको कुरो। निशान छापमा हालेको नक्सा संशोधन गर्नुपर्छ, सरकारले दृढताका साथ निर्णय गर्नुपर्छ। निर्णय गर्यो भनेदेखि यो क्रमशः लागू हुँदै जान्छ। निर्णय भएको एक महिनामा नापी विभागले नयाँ नक्सा निकाल्न सक्छ।
तर विगतमा तत्कालीन समयमा श्री 5को सरकारको शासन थियो, तर सायद राजा महेन्द्र देवको शासकवर्ग हुन्थ्यो, उहाँले चाहनु भएन। त्यसपछिका बहुदल आयो, त्यसपछिका कति सरकार बने, उहाँले नचाहेको कुरा अबको सरकारले चाहला र?
अहिले त अब दृढ सरकार छ नि, 5 वर्षसम्म हामी हाँक्छौँ भनेर भनिरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि यस्तो सरकारले गर्नुपर्छ। र अर्को म योभन्दा पनि जुनसुकै सरकार आए तापनि, चाहे त्यो कङ्ग्रेसको चाहोस्, चाहे चाहिँ अब के अरे राप्रपाको आओस् या त मधेसवादी दलको आओस्, जोसुकै आए पनि राष्ट्र भनेको त राष्ट्र हो नि।
राष्ट्रको सीमा खोटिँदै गयो भने उनीहरूको पनि त चाहिँ अब पहिचान गुम्दै जान्छ नि त। नेपालको 1,47,181 वर्ग किलोमिटर भूभाग मध्येमा 1 लाख वर्ग किलोमिटर भूभाग मिचियो भने अनि बाँकी रहन्छ त हामी के हुन्छौँ? अनि नेपालको नक्सा, नेपालको पहिचान सिकुडिएर अन्तर्राष्ट्रिय जगतमा सानो नेपाल हुन्छ र त्यसको अस्तित्व नै खत्तम हुन्छ भनेको हुनाले तपाईँले सोध्नुभयो यत्र यत्र अहिलेसम्मका सरकार राजा एकदमले त सकेनन् भने थियो। अब त गणतन्त्र आएको छ, गणतन्त्र आएको हुनाले गर्दाखेरि देशको सार्वभौमिकता जोगाउन जसले जोगाउँछ त्यो नै पार्टी अब्बल हुन्छ, त्यो नै सरकारमा बसिरहन सक्छ होइन। यो कुरामा मलाई लाग्छ अहिलेको सरकारले यो निशान छापकोमा हालेको नक्सा सुधारेन भने यो सरकारको आयु धेरै रहँदैन, किनभने जनता सजग भइसकेका छन्। हेर्नुहोस्, हाम्रोमा पुनः प्रजातन्त्र प्राप्त भएको, लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको जनताले त हो नि। अब हेर्नुहोस्, अब हगि राजालाई अब विस्थापित गरेको बेलामा कति मान्छे उर्लिएका थिए होइन, त्यो बेलामा जनताले गरेका हुन् नि त। त्यसकारणले जनता भनेको सबल हुन्छन्। सरकारले, वर्तमान सरकारले पनि यो कुरा चाहिँ संशोधन गरेन भने सरकारको आयु धेरै दिन टिक्नेवाला छैन होला। मेरो मोटो दिमाग अनुसार म गल्ती होला, तर सबैले अन्दाज अनुमान विश्लेषण गरौँ।
यहाँले महत्त्वपूर्ण कुरा उठाउनु, जस्तो सरकारले गरेन भने जनता त चुप लाग्ने अवस्था होइन, यसको एउटा अन्तर्राष्ट्रिय मापदण्ड पनि होला। यो समस्यालाई, यो त अन्तर्राष्ट्रिय सीमा हो, नेपालको कुनै एक जिल्ला अर्को जिल्ला, एक प्रदेश अर्को प्रदेश होइन। यो अन्तर्राष्ट्रिय सीमा जुन अतिक्रमण भइरहेको छ अथवा यो नक्सै परिवर्तन भइरहेको छ, यो किसिमको मापदण्डमा हामी अन्तर्राष्ट्रिय, तपाईँ त अन्तर्राष्ट्रको धेरै सीमाहरूको अध्ययन गर्नुभएको छ, मैले भर्खरै पनि भन्नुभयो, यो किसिमको उपाय यदि सकेन सरकारले अथवा चाहेन भने जनता अथवा तपाईँहरू जस्तो बुद्धिजीवी अथवा एउटा एक्सपर्ट टिमले अन्तर्राष्ट्रियकरण गर्ने सम्भावना चाहिँ कतिको छ?
सम्भावना छ, तर योभन्दा पहिलेबाट दुवै देश सौहार्दपूर्ण तरिकाले दुवै देशले कुराकानी गर्नुपर्छ, एउटै टेबलमा बसेर नक्सा प्रमाण डकुमेन्टको आधारमा। मिलेन भने अनि जानकारी दिनुपर्छ, ख्वामित महोदय औसो भए हामी अन्तर्राष्ट्रिय स्तरमा जान्छौँ, जानकारी गराउनु हुन्छ भन्ने कुरा गऱ्यो भने अनि जान सकिन्छ। सबभन्दा पहिले संयुक्त राष्ट्रको सुरक्षा परिषद जान सकिन्छ, त्यहाँ पनि भएन भनेदेखि इन्टरनेसनल कोर्ट अफ जस्टिसको कुरा जान सकिन्छ। तपाईँलाई एउटा कुरा ल्याउँ, नौ वाम समूहले 11-12 वर्ष अगाडि एउटा चिठी लेख्यो, संयुक्त राष्ट्रसङ्घको महासचिव कोफी अनान थिए, कोफी अनानलाई चिठी लेखे। त्यो चिठीमा नौ वाम समूहमा सही गर्नेमा अमिक शेरचन पनि एकजना हुनुहुन्थ्यो, हिरण्यलाल श्रेष्ठ पनि त्यो बेलामा पार्टीमा हुनुहुन्थ्यो, एमालेमा हुनुहुन्थ्यो, उहाँको पनि सही भएर कोफी अनानका पठाइयो। जो चाहिँ के भनेर पठाइयो भने कालापानी भारतले, नेपालको कालापानी भारतले अतिक्रमण गरेको छ, कृपया भारतबाट त्यो कालापानीको क्षेत्र छुटाएर नेपाललाई नै चाहिँ हस्तान्तरण गरिदिन पहल गरिदिनुहोस् भनेर चाहिँ चिठी लेख्यो। त्यसको जवाब कोफी अनानको सेक्रेटरीले सही गरेको, कोफी अनानले नौवाम समूहलाई लेख्यो। के लेख्यो त हेर्नुहोस्, यो कालापानीको इस्यु भारत र नेपालको बिचमा यो थाहा छ, संयुक्त राष्ट्रसङ्घलाई थाहा छ, र यस सम्बन्धमा तपाईँको सरकारले लेख्छ भनेदेखि युनाइटेड नेसनले पर्स्यु गर्छ भनेको, पर्स्यु भनेको पहल गर्छ भनेको होला। अघि लिखित चिठी पठाएको छ, हिरण्यलाल श्रेष्ठले आफ्नो कालीको मुहान भन्ने किताबमा छाप्नु भएको छ। मैले पनि त्यही उद्धृत गरेर नेपालको सिमाना भन्नेमा हालेको छु। यहाँ मैले भन्न खोजेको, हामी तपाईँ त दबाब सिर्जना गर्ने व्यक्ति रहेछौँ अघि, तर गर्नुपर्ने चाहिँ सरकार प्रमुखले गर्नुपर्दो रहेछ। सरकारले त्यो बेलामा नेपाल सरकारले कोफी अनानलाई चिठी लेखेको भए यति बेलासम्ममा समाधान भइसक्थ्यो। अझै पनि केही बिग्रेको छैन है। नेपाल सरकारले पहिले, अहिले मोदी र ओलीको राम्रो साँठगाँठ भइरहेछ, केमिस्ट्री अलिअलि मिलिरहेको छ, बेला बेलामा अलिकति झाइझुइँ हुन्छ, नत्र भने त मिलिरहेछ। यो बेलामा है फेरि अहिले ओलीको कुरा लिँदाखेरि ओलीलाई गाली गर्यो भनेर फेरि अब पक्रेर लैजाने हुन् कि यहाँ तपाईँ र मलाई पनि भन्ने कुरो पो छ यहाँ त। त्यस कारणले अहिले हाम्रो प्रधानमन्त्रीले आफ्नो समकक्षी मोदीलाई राम्रोसँग कुरा गर्न सक्यो भने समस्या समाधान हुन्छ। किनभने मोदीले के भनिरहेछ, नेबर्स फर्स्ट भनेर अब छिमेकीलाई पहिलो प्राथमिकता दिने भनिरहेछ। र अब चीनले नेपाललाई आफ्नो छत्रछायामा राख्न कोसिस गरिरहेछ। नेपाल चीनतर्फ नहसियोस्, चीनतर्फ नजाओस् भनेर भारतले, मोदीले चाहिँ नेपालतिर पार्न खोजेको कारणले गर्दाखेरि अहिले चाहिँ अब नेपालले भन्यो भनेदेखि भनौँ, अब हाम्रो प्रधानमन्त्रीले भन्यो भनेदेखि चाहिँ अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि मान्छ। हेर्नुहोस्, समस्या यही बेलामा राख्ने हो, दुई देशको बिचको चाहिँ समस्या र राम्रोसँग समाधान गर्ने हो भन्ने मलाई लाग्छ।
जस्तो अब यो समस्याको समाधान सरकारबाट भएन भने तपाईँहरू जस्तो एउटा विद्वत वर्ग जसलाई सीमा सम्बन्धी थाहा छ, तपाईँहरू एउटा जनताप्रति एउटा उत्प्रेरणात्मक कार्यक्रमहरू ल्याउन सक्नुहुन्छ,
सकिन्छ, एकदम गरिरहेको हो एकदम।
गर्नुहुन्छ।
मैले त अब मलाई विभिन्न सञ्चार माध्यमले बोलाइरहेको छ, मैले यही कुराहरू कति पनि डगमग नभइकन बनाएको छु। भोलि एउटा युवा मण्डल भन्नेले 12 बजे चाहिँ टुरिज्म बोर्डमा पनि बोलाइराखेको छ, त्यसमा कार्यपत्र पेस गर्नुपर्छ भनेको छ। यहाँ म बनाउँदैछु अघि। यी कुराहरूको ठोस प्रमाण समेत राखेर, तिथि मिति सबै कुराहरू राखेर हामीले अगाडि बढ्न सक्नुपर्छ। कालापानी लिम्पियाधुरोको बारेमा वाजपेयीले के भने प्रधानमन्त्रीको हैसियतले, आइके गुजरालले प्रधानमन्त्रीको हैसियतमा नेपाल आउँदा के भने, यो कुराहरू अब के अरे भारतको राष्ट्रपतिबाट जानु चाहिँ अब अवकाश हुनुभयो, पहिले विदेश मन्त्री हुनुभयो, अहिले बिर्सेँ, उहाँ नेपाल भ्रमण आउनुभएको बेलामा के कुरा भने, चिनको नेपालका लागि चिनको राजदूतले के भने, अघि यो कुराहरूको जम्मै तिथि मिति वर्णन तथ्य सङ्कलन गरेर अनि हामीले भारतसँग एउटै टेबलमा बसेर सौहार्दपूर्ण तरिकाले कुराकानी गर्नुपर्छ। मेरो विचारले समाधान हुन्छ। समाधान भएन भने हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जान हामी एकदम चाहिँ भनौँ अब फुक्का छौँ। तर तपाईँ गएर हुँदैन, म गएर हुँदैन, सरकार जानुपर्छ।
सरकारलाई अब हामी
हाम्रो सरकारको खुट्टा दह्रो छ कि छैन, त्यति मात्रै कुरा। दह्रो पार्ने पनि हामीले नै हो, हामीले नै हो दह्रो पार्ने पनि हो, दबाब दिनुपर्छ।
जनताले सरकारलाई दबाब दिनुपर्छ, तपाईँहरूले दबाब दिनुपर्छ, हामीले दबाब दिनुपर्छ। हस्, यहाँले नेपालको नक्सा नै केही भूभाग गुम्ने गरी आएको जुन नक्सा छ, भारतको जुन मिचिएको भूभागको कुरालाई जुन किसिमले आफ्नो एउटा अभियानको रूपमा एउटा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यो कमजोर सरकारको कमजोरीलाई औँलाइदिनु भयो र सुधार्न पर्ने विभिन्न उपायहरू पनि बताइदिनु भयो। यहाँलाई डाँफे टेलिभिजन धेरै धेरै धन्यवाद व्यक्त गर्दछ।
डाँफे टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, मौका दिनुभयो। अलि अलि बम्के जस्तो लाग्यो, उचनिच भएको भए माफ पाऊँ। श्रोता दर्शक सबैलाई नमस्कार।